खल्ती वालेटबाट ब्याङ्कमा पैसा कसरी ट्रान्सफर गर्ने आज म त्यो सिकाउने छु। यो मर्ज भएको खल्ती एप हो। यहाँ हेर्न सक्नुहुन्छ मेरोमा अहिले 410 रुपियाँ रहेको छ र यो ब्याङ्कमा ट्रान्सफर गरेर अहिले हेराउँदैछु। त्यसको लागि यहाँ सेन्ड मनी रहेको छ, यहाँबाट पनि गर्न सक्नुहुन्छ र यो ब्याङ्क ट्रान्सफर रहेको छ, यहाँबाट पनि गर्न सक्नुहुन्छ। म अहिले दुइटै सिकाउँदैछु। त्यसको लागि सबैभन्दा पहिले सुरुमा जानुहोला र यहाँबाट तपाईँले यो टु एनी ब्याङ्क एकाउन्ट लेखेको छ, यो transfer money to banks in Nepal लेखेको छ, यहाँ जानुहोला। यहाँ आइसकेपछि तपाईँहरूले कुन ब्याङ्कमा भेज्नुहुन्छ यो यहाँबाट सर्च गरेर भेज्न सक्नुहुन्छ। जस्तै अहिले म सिटिजन ब्याङ्कमा भेज्छु, यहाँ सिटिजन ब्याङ्क चुज गर्नुहोला। अनि यहाँ आफ्नो एकाउन्ट नम्बर, त्यसपछि एकाउन्ट होल्डर नेम, त्यसपछि एमाउन्ट, यहाँ पर्पोज, त्यसपछि रिमार्क। पर्पोजमा सिलेक्ट गर्नुपर्ने हुन्छ। यो कुनै पनि सिलेक्ट गर्दा हुन्छ, तपाईँले के को लागि गर्नुहुन्छ त्यो यहाँ सिलेक्ट गर्नुहोला। अनि रिमार्कमा आफ्नो नाम वा के कारणले भेज्नुहुन्छ त्यो लेख्दा पनि हुन्छ। अनि अब म ब्याक जाँदैछु। त्यसपछि यो ब्याङ्क ट्रान्सफर लेखेको छ, यहाँ आउनुहोला। यहाँ पनि सेम रहेको छ, यहाँ पनि सर्च गर्नुपर्ने हुन्छ। जस्तै म सिटिजन सर्च गर्दैछु, सिटिजन ब्याङ्कमा यहाँ पनि सेम रहेको छ र यहाँबाट म भेजेर हेराउँदैछु। यहाँ म आफ्नो डिटेल भरिसकेको छु। त्यसपछि यहाँ प्रोसिड लेखेको छ, यहाँ जानुहोला। अनि त्यसपछि खल्ती वालेट, अनि एकचोटि तपाईँले यो रिभ्यू गर्नुहोला ठिक छ कि छैन। त्यसपछि ओके, म आफ्नो एमआई पिन दिइसकेको छु। त्यसपछि कन्फर्म गर्नुहोला। अनि यहाँ हेर्न सक्नुहुन्छ मेरो सक्सेस भइसकेको छ। यो ओकेमा जानुहोला। अनि यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ, डाउनलोड रिसिप्ट अनि सेभ पेमेन्ट।